नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भावुक हुँदै किन गरे त राजीनामा दिने कुरा? दुर्गा परसाईको कारोबार शंकास्पद बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरणमा यसरी हुँदैछ अनुसन्धान। दुर्गा परसाईलाई पनि जेलमै पचाउने षड्यन्त्र गर्दै सरकार। शिक्षा मन्त्रीको राजीनामा स्वास्थ्यका कारणले आएको हो, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। पूर्व राजा ज्ञानेन्द्रको काटिएको टेलिफोनको तार अझै फिर्ता गरिएको छैन। केपी ओली हिरासत कक्षमा बिन्दास। रविन्द्र मिश्र उस्तै छ हाउभाउ, छैन कुनै ग्लानी। विद्यालयमा चाबी लगाएर आन्दोलनमा सहभागी हुन कर्मचारीलाई निर्देशन। भोलिदेखि शिक्षक आन्दोलन बिहान 10 बजेदेखि 2 बजेसम्म हुने। विद्यालयमा चाबी दिएर काठमाडौँ आउन कर्मचारीलाई निर्देशन दिइयो। बुधबारदेखि शिक्षक आन्दोलन समय फेरियो। 12को परीक्षामा हामी सहभागी हुँदैनौँ कर्मचारी युनियन। देउवाको बैंकक भ्रमणबारे ओली काङ्ग्रेस एमाले मिल्नु हुँदैन भन्न खोज्ने यहाँ जानुपर्छ र। कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा 6 जनालाई योद्धा सम्मान प्रदान गरियो। सरकारले पङ्गु बनाएपछि गभर्नर सिफारिस समितिबाट भट्टराईको राजीनामा। ज्ञानेन्द्र शाहप्रति प्रधानमन्त्री केपी ओलीको कटाक्ष, अझै श्रीपेच लगाएर महाराजा बज्ने सपना नदेखे हुन्छ। परीक्षामा सामेल हुन शिक्षकलाई परीक्षा बोर्ड र प्रशासनबाट धम्की दियो शिक्षक महासंघ। पाल्पामा विद्यालय खोल्न भन्दै अभिभावकद्वारा आन्दोलन सुरु। ओलीले शिक्षकहरूको मागलाई कुल्चिए, माओवादी अवसरवादी भयो झलनाथ खनाल। अहिलेको सरकार भ्रष्टाचारीको रक्षा गर्न जन्मिएको हो, प्रचण्डको फेरि आरोप। भोलिदेखि शिक्षक आन्दोलन बिहान 10 बजेदेखि 2 बजेसम्म हुने भएपछि झन हंगामा। वर्षायाममा मेलम्ची खानेपानी बन्द हुने मन्त्री यादवको भनाई। चीनबाट पहिलो पटक रेलमार्ग हुँदै कन्टेनरमा सामान आयो नेपाल। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, मलाई बुढो देख्न 20 वर्ष कुर्नुस्, किन यति धेरै हतार। प्रधानमन्त्रीबाट कम्युनिस्ट योद्धा सम्मान प्रदान। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रेटमा सर्वोच्चको कारण देखाउ आदेश। कक्षा 12 को परीक्षा हुन नदिन शिक्षक महासंघले गर्यो यस्तो निर्णय। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के बिनाको प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी ओलीले पर्ख पर्ख भन्दै भावुक बने, सबैको मेरो विरुद्धमा हेडलाइन पर्ख पर्ख, 15 महिनापछि राजीनामा दिन्छु। प्रधानमन्त्री शिक्षकको माग सम्बोधन गर्न तयार नभएपछि शिक्षा मन्त्रीले राजीनामा दिएको झलनाथ खनालको आरोप। केपी ओली बिनाको एमाले खोज्नेको मनसाय राम्रो भए म त सर्लक्क छाडिहाल्थे नि। सिराहामा कटुवा पेस्तोल सहित 2 भारतीय नागरिक पक्राउ। वर्षायाममा मेलम्चीको खानेपानी बन्द हुन नदिने मन्त्री यादवको जिक्र। सरकारसँग थप छलफल सल्लाह सहित भरेसम्म शिक्षकहरूलाई फाइनल अपिल गर्ने परीक्षा बोर्डको निर्णय। कक्षा 12 को परीक्षामा कुनै पनि हालतमा सामेल नहुने शिक्षक महासंघको भनाई, धम्की आएको दावी। धवल शमशेर राणालाई छुटाउन निर्णायक बनेको श्रीमतीको त्यो इमेल के थियो त इमेलमा? केपी ओलीको आक्रोश, मिडियाले शिक्षा मन्त्रीको राजीनामा बारे योजनाबद्ध ढंगले लेखे। रवि लामिछानेको बन्दी प्रत्यक्षणको रेटमा कारण देखाउ आदेश आयो, संयुक्त इजलासमा सुनवाई हुने। प्रचण्डले शिक्षकहरूलाई उचाल्दै भने, अपिल गरे पटक पटक धोका भएको छ, आन्दोलन नरोक्नुस्। मेयर हर्क साम्पाङकै नेतृत्वमा धरानका माओवादी नेता लिम्बूमाथि कुटपिट। परीक्षा कुनै पनि हालतमा रोकिँदैन, आन्दोलनबाट शिक्षकहरू नफर्किए पनि विकल्प तयार छ परीक्षा बोर्ड। र माधव लपित लक्षित केपीको टिप्पणी, जुन आमाको दुध चुसेर हुर्किए उसैको अस्तित्व मार्न तयार। 12 को परीक्षा बोर्ड सरकारसँग थप सल्लाह गरेर आज फाइनल गर्ने जिकिर। गभर्नर सिफारिस समितिबाट प्रो गभर्नरको राजीनामा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आफूसँग सहमति नभई स्वास्थ्यका कारणले राजीनामा दिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसको अवसरमा उनले भने, मैले बनाएको मन्त्री हो, मैले काम लगाएको छु, सहयोग गरिरहेको छु, सिकाइराखेको छु, ठुलो मन्त्रालय छ, अहिले स्वास्थ्य ठिक भएन भनेर राजीनामा दिनुभएको उनले बताए। फागुन दोस्रो सातातिर उनलाई घाँटी दुख्ने, ज्वरो आउने र निरन्तर खोकी लाग्ने भएपछि उनी शिक्षण अस्पतालमा भर्ना भएकी थिइन्। उनको घाँटीमा संक्रमण देखिएको थियो, लिम्फ नोड्स सुन्निएको पाइएको थियो। उक्त समस्याका कारणले उनले त्रिवि शिक्षण अस्पतालमा शल्यक्रिया गराएका थिइन्। शल्यक्रियापछि मन्त्री भट्टराई उपचारपछि चैत्र पहिलो सातासम्म आराममा बसेकी थिइन्। त्यसपछि पुनः मन्त्रालयमा सक्रिय उनी शिक्षक आन्दोलन, प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रालयका कर्मचारीको असहयोगका कारणले राजीनामा दिन पुगेकी हुन्। उता तीनकुनेमा राजावादीको प्रदर्शनको क्रममा भएको हिंसात्मक घटनाका मुख्य योजनाकार दुर्गा परसाईले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको हिरासतमा रहेका छन्। उनी परिसरको हिरासतमा रहेको बेला प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको मार्फत पत्र मार्फत अदालतबाट अर्को पक्राउ पुर्जी जारी भएको छ, जसका कारणले परिसरको काम सकिएपछि उनी सीआईबीको हिरासतमा पुग्ने निश्चित जस्तै छ। सीआईबीले पनि पक्राउ पुर्जीबारे परिसरलाई जानकारी दिँदै कानुनी प्रक्रिया सकिएपछि पठाइदिन भनेको छ। परिसरको हिरासतमा रहेका एक साथ 5 मुद्दा कर्तव्य ज्यान मुद्दामा मार्ने उद्योग, संगठित अपराध, राज्यद्रोह र आपराधिक उपद्रवको कसुरमा अनुसन्धान भएको परसाई विरुद्ध अब सीआईबीले पनि अनुसन्धान अगाडि बढाउने भएको छ। सीआईबीका एसएसपी होविन्द्र बोगटीले परसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको बताउँदै अनुसन्धान भइरहेको बताएका छन्। पक्राउ पुर्जी जारी भएको छ, परिसरको काम सकिएपछि हामी उनीमाथि अनुसन्धान अगाडि बढाउँछौँ, एसएसपी बोगटीले अनलाइन खबरसँग भने। एसएसपी बोगटीका अनुसार परसाईमाथि राष्ट्र बैंक अन्तर्गतको कसुरमा पक्राउ पुर्जी जारी गरिएको छ। एउटा शीर्षकमा बैंकबाट कर्जा लिएर उक्त रकम अन्यत्र खर्च गरेको र कर्जा समेत चुक्ता नगरेको आरोप उनीमाथि प्रहरीले लगाउँदै आएको छ। यस विषयमा राष्ट्र बैंकसँग समन्वय गरेर अनुसन्धान भइरहेको सीआईबीले बताएको छ। कर्जा प्रवाह गरेको बैंकहरूसँग पनि आवश्यक सोधपुछ सुरु गरेको जनाइएको छ। सीआईबीका अनुसार 23 माघ 2081 मा परसाई विरुद्ध राष्ट्र बैंक अन्तर्गतको कसुरमा अनुसन्धान गर्न भन्दै पत्र आएको बताइएको छ। यस प्रकरणमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। स्रोतका अनुसार यी बाहेक परसाईमाथि सीआईबीले सम्पत्ति शुद्धिकरणको विषयमा पनि अनुसन्धान अगाडि बढाएको छ। ठूलो रकमको ट्रान्जेक्सन देखिएको र त्यसको स्रोत बारेमा अनुसन्धान गर्नुपर्ने भएको सीआईबीका अधिकारीले बताए, तर कति रकम कुन मितिमा आयो गयो भन्ने बारे केही बताइएको छैन। परसाईमाथि यस अघि पनि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भएको थियो। त्यस्तै उता प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य र उमेरबारे अनावश्यक चिन्ता नलिन आग्रह गर्दै 15 महिनापछि सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने प्रश्न पारेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले भने, किन आत्तिएको पर्ख न, 15 महिना पर्ख पर्ख मेरो राजीनामा आउँछ। ओलीले आफू बिनाको एमाले र एमाले बिनाको नेपालको कल्पना गर्नेहरूको मनसाय राम्रो नभएको टिप्पणी गर्दै मिसन 2084 मार्फत एमालेलाई निर्णायक शक्तिको रूपमा स्थापित गर्ने संकल्प दोहोऱ्याएका छन्। हामी अस्ति मात्रको लडाईँमा होइन, विजयको यात्रामा छौँ। राणा पञ्चायतका निरङ्कुशको राजतन्त्र विरुद्ध लडेर स्थापित भएको एमाले कसैको षड्यन्त्रले कमजोर हुँदैन उनले भने। प्रधानमन्त्रीले कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने प्रयास भए पनि जनताको विश्वासले एमालेलाई सबैभन्दा लोकप्रिय पार्टी बनाएको दावी गरेका छन्। दुई तिहाईको पार्टी फुटाउने षड्यन्त्र भयो, तर हामीले आन्दोलनलाई पुनर्गठन गरेर जनताको मन जित्यौँ उनले थपे। उनले विकास, सुशासन, समृद्धिको बाटोमा सरकार अगाडि बढिरहेको उल्लेख गर्दै आगामी बजेट र नीति कार्यक्रम जनकेन्द्रित हुने प्रतिबद्धता जनाएका छन्। ओलीले राजतन्त्रको पुनर्स्थापनाको कुरालाई भूलभुलैयाको संज्ञा दिँदै लोकतान्त्रिक गणतन्त्र र संविधान नमान्ने शक्तिहरूलाई 21औं शताब्दीमा जनताले नस्वीकार्ने बताएका छन्। उनले हालैको थाइल्यान्ड भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको सकारात्मक कुराकानी उल्लेख गर्दै नेपालको कुनै पनि मुलुकसँग शत्रुता नभएको प्रश्न पारेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमनालाई केपी ओलीले जवाब दिँदै शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामालाई देखाएर आफ्नो राजीनामा माग्नेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले 15 महिना धैर्य गर्न सुझाव दिएका छन्। काङ्ग्रेससँग गरेको सहमति अनुसार 15 महिनापछि आफूले राजीनामा गर्ने ओलीले दावी गरेका छन्। त्यस्तै नेपाल शिक्षक महासंघको जारी आन्दोलन भोलि वैशाख 10 गते बुधबारदेखि बिहान 10 देखि 2 बजेसम्म हुने भएको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन भोलिदेखि बिहान 10 बजेबाट 2 बजेसम्म तय गरिएको जानकारी दिएका हुन्। 2082 वैशाख 10 गतेबाट आन्दोलनको समय बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म हुने कुरा जानकारी गराइन्छ। उनले मंगलबार फेसबुक मार्फत जारी गरेको सूचनामा उल्लेख गरेका छन्। पछिल्लो दिनमा आन्दोलनरत विद्या बिहान 9 बजेदेखि 12 बजेसम्म भइरहेको थियो। महासंघले विद्यालय शिक्षा ऐन माग गर्दै 21 दिनदेखि राजधानीमा आन्दोलन गर्दै आइराखेको छ।
त्यस्तै शिक्षक महासंघले सडक आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। मंगलबार बसेको महासंघको बैठकले कक्षा 12 को परीक्षामा कुनै पनि प्रक्रियामा सहभागी नहुन सम्बन्धित प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीलाई आग्रह गरेको छ। वैशाख 11 गतेदेखि प्रारम्भ हुने कक्षा 12 को परीक्षा केन्द्र परेको विद्यालय प्रधानाध्यापक र शिक्षकहरूलाई राष्ट्रिय परीक्षा बोर्डको पदाधिकारी तथा जिल्ला प्रशासन कार्यालय पदाधिकारीहरूले धम्की दिएर परीक्षाको प्रक्रियामा सामेल हुन दबाब दिएकोमा महासंघले विरोध जनाएको छ। विगत 21 दिनदेखि काठमाडौँमा व्यापक सहभागितासहित चलिरहेको शैक्षिक सडक आन्दोलनलाई बल दिँदै विद्यार्थी, विद्यालय र शिक्षक कर्मचारी मैत्री ऐन जारी गराउने अभियानलाई अगाडि बढाउन यो परीक्षाको प्रक्रिया कुनै पनि हालतमा सहभागी नहुन हामी सबै प्राध्यापकलाई, शिक्षक तथा विद्यालय कर्मचारीलाई जोरदार आग्रह गर्दछौँ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र महासचिव तुला बहादुर थापाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। महासंघले कक्षा 12 को परीक्षामा सबै केन्द्र अध्यक्षलाई शैक्षिक सडक आन्दोलनमा सहभागी हुन पनि अनुरोध गरेको छ। त्यस्तै प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसको अवसरमा 6 ज्येष्ठ नागरिक नेताहरूलाई कम्युनिस्ट योद्धा सम्मान प्रदान गरेको छ। स्थापना दिवसको अवसरमा आज पार्टीद्वारा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले रत्नप्रसाद शर्मा नेउपाने मरण उत्तरान्त, लालबहादुर विश्वकर्मा कञ्चनपुर, बासपति देवकोटा गोर्खा शान्ति मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी, सुभाराम बस्नेत दाङ र हरिचरण शिवाकोटी झापालाई उक्त सम्मान प्रदान गरेको छ। र कार्यक्रममा पञ्चायतकालीन भूमिगत जीवनमा पार्टीका नेताहरूको सङ्घर्षमा आधारित पुस्तक सेल्टरको विमोचन गरिएको जानकारी आएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ राजनीतिक दलहरूप्रति लक्षित गर्दै देशको नेतृत्व गर्ने जिम्मा दिन नसकिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गाडी चलाउन नजान्ने ड्राइभरलाई चलाउने जिम्मा दिन नसकिने तर्क गरेका छन्। उनले राजनीति गर्नेहरूले राजनीति गर्न नहुने र राजनीति गर्न नजान्नेले राजनीति गर्न दिनुपर्ने कुरा नसुहाउने बताए। उनले राजनीतिक बुझेका व्यक्तिलाई राजनीतिक डुङ्गा चलाउन नदिँदा डुङ्गा डुब्ने खतरा हुने उनले बताए। उनले भने राजनीति कसरी गर्न खोजेका छन् देख्नु भएन, राजनीति गर्नेहरूले राजनीति गर्न हुँदैन अरे, माझीलाई डुङ्गा चलाउन नदिने, म चलाउँछु भनेर बगाइदिने, घोप्ट्याइदिने, डुबाइदिने, ड्राइभरलाई गाडी चलाउन नदिने, सिक्दै नसिकेको मान्छे आएर यसले चलाएन, यो बुढा ड्राइभर यसले पहिलादेखि नै चलाएको छ, यो 20 वर्ष भयो चलाएको, कहाँ पाउँछ, म अब सिटमा बसेर चलाउँछु भन्छ, कहिल्यै चलाएको छैन, यसले के हुन्छ, त्रिशुलीमा खसाल्दैन त? उनले प्रश्न गरे। त्रिशुलीमा पुर्याउँदैन, पुर्याउँछ, त्यही पलतिर खसालिदिन्छ नि, यस्तालाई जिम्मा दिन सकिन्छ त? उनले प्रश्न गरेका छन्। जसले मेसिन चलाएको छैन उसले मेसिन चलाउने सेफलाई खाना बनाउन नदिने अनि अनाडी कहिले आमाले बनाएको चिया बाहेक आफूले एक कप चिया बनाएर पनि नखाएको, म खाना बनाएर खुवाउँछु भनेर चामल पनि डढाउँछ, दाल पनि तरकारी पनि डढाउँछ, नुन हाल्दैन, बेसार नै बेसार बनाउँछ, काम लाग्छ त? उनले प्रश्न गरेका छन्। नयाँ पनि हामीले देख्यौँ, उनले नेकपा एमालेलाई महाप्रलयका साथ हमला गर्दा पनि एमाले माथि उठेर देशको प्रमुख राजनीतिक दल भएको बताउँदै प्रधानमन्त्री ओलीले भने नेकपा एमाले यस्तो शक्ति हो, एउटा त यस्तो महाप्रलय साथ हमला गर्दा सकिएन त प्रमुख पार्टीको रूपमा आयो त बुझ्नु पर्दैन, अझै अझै पनि टाइफाइ गर्छन् भुइँफट्टाहरूले, उनले प्रश्न गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपिल गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलन गरिरहेका छन्। पटक पटक सरकारसँग वार्ता गरे पनि सफल हुन सकेको छैन। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने शिक्षकहरूले पटक पटक वार्ता गरेर पनि असफल भएको भन्दै यो पटक धैर्यतापूर्वक आन्दोलन जारी राख्न अपिल गरेका हुन्। शिक्षक साथीहरूलाई म धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरूले पटक पटक आन्दोलन गर्नुभएको, पटक पटक सम्झौता गर्नुभएको छ, पटक पटक धोका भएको छ। प्रचण्डले भने यो पटक यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, शिक्षकहरूको अझै धेरै छ। उनले एमालेको नेत्री विद्या भट्टराईले पदबाट राजीनामा दिएको विषयमा सरकार गैर जिम्मेवार रहेको पनि अर्को प्रमाण भएको बताएका छन्। अझ हिजो एउटा घटना घट्यो, एमालेको शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो, त्यहाँबाट सरकार कति धेरै जे गैर जिम्मेवारी छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। प्रचण्डले भने यो सरकार आफै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सकिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्याओस्। शिक्षकहरूले गरेको माग नयाँ नभएको भन्दै सम्झौता अनुसार अगाडि बढ्न प्रधानमन्त्री केपी शर्मा ओली नकारात्मक भएको जिकिर गरेका छन्। शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भनेको भन्दा बाहेक केही होइन। प्रचण्डले भने हिजो जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसार ऐन बनाइदेऊ भनेको मात्र हो, तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि के हुन्छ उनले प्रश्न गरेका छन्। आफू प्रधानमन्त्री हुँदा शिक्षकहरूको माग पूरा गर्न नसकेका प्रचण्डले अहिले केपी शर्मा ओलीलाई यसरी कटाक्ष गरेका छन्।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले बिनाको नेपाल बनाएर देखाउन चुनौती दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले चारैतिरबाट एमाले र आफूमाथि हमला भएको बताए। उनले केपी ओली बिनाको एमाले खोजेको र एमाले बिनाको नेपाल खोजिरहेको भन्दै मिसन 84को 84मा हेर्न चेतावनी दिए। उनले नेकपा एमाले पार्टीको लागि राम्रो गर्नेहरू भएको भए आफूले सर्लक्क नेतृत्व छाडिदिने बताए। मिसन 84मा एमाले बिनाको नेपाल हुन्छ कि नेपाल बिना कि के हुन्छ, के बिनाको हुन्छ हेर्न चुनौती दिए। प्रधानमन्त्री ओलीले भने राजनीतिक हिजोको जस्तो मात्र होइन, आजको अन्तर्राष्ट्रिय नीति हेर्ने हो भने, ग्लोबल अर्डर हेर्ने हो भने त्यसले देखाउँछ त्यहाँ एउटा सिद्धान्त, नीतिको कुरा, विचारको कुरा वा आइडियोलोजिकल हिसाबले पोलिसी निर्माण गर्ने त्यो अवस्था होइन कि कमाईको प्रतिस्पर्धा दुनियाँमा लागेको छ, कमाई गतिविधि भन्दा ठुलो कुरा हो भनेर लागेको छ। यो विकासक्रमको गतिको नियम हो। यस्ता उतार चढावहरू आउँछन्, यस्ता झट्काहरू आउँछन्, यस्तैलाई क्लास स्ट्रगल मजबुत हुँदै जान्छ। दुनियाँले यत्रो हमला गरेको बेला साथीहरूलाई आश्चर्य लाग्दैन। दुनियाँले यत्रो हमला गरेको छ, ओली बिनाको एमाले खोजेको छ, किन खोजेको होला? केपी ओली बिनाको एमाले तिनको मनसाय राम्रो भए त म सर्लक्क छाडिहाल्थेँ नि, उनले बताएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा माओवादी केन्द्र सत्ताको लेभलबाट बाहिर निस्कन नसकेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका। उनले माओवादी अहिले सरकार हटाएर काङ्ग्रेस नेतृत्वको सरकार बनोस् भन्ने पक्षमा रहेको बताउँदै उनले काङ्ग्रेसले अहिलेको नेतृत्वमा आएर देशको सबै समस्या समाधान हुन्छन् भन्दै प्रश्न गरे। उनले काङ्ग्रेस लायक पार्टी नभएको आरोप लगाएका छन्। उनले माओवादीले गणतन्त्र आफूले ल्याएको र यसको भोग पनि आफैले मात्र गर्न पाउनुपर्ने तर्क गर्दै हिँडिरहेको भन्दै यसबाट देश बन्न नसक्ने जिक्र गरेका छन्। उनले प्रधानमन्त्रीको विरुद्धमा अहिले देशभर नै नारा लागिरहेको भन्दै जनतामा विश्वास नरहेको जिकिर गरे। त्यसको जवाफमा वैशाख 11 गते जनसागर उतार्ने कुरा गर्नु दुखद भएको बताए। उनले प्रदर्शनमा आउनेहरूले I love you KP बा नभई क्रान्तिको हिसाब माग्नुपर्ने बताएका छन्। उनले भने मैले पटक पटक भन्ने गरेको छु, काङ्ग्रेस पार्टी भनेको नालायक पार्टी हो, न नालायक पार्टी हो। उसले अरू नालायक भए भने लायक भएर देखिन्छ, अरू लायक भए भने त्यसको महत्व नै रहँदैन। अर्को एउटा क्रान्तिकारी हाम्रो सहयात्री पार्टी छ माओवादी केन्द्र, माओवादी भनेर नाम राखेको छ, के हो माओवाद व्याख्या पनि गर्न सक्दैन। यसले यो सरकार गएर काङ्ग्रेस आओस् भन्ने चाहन्छ। साँच्चै अहिलेको काङ्ग्रेस नेतृत्वको सरकार बनेर यो समस्या समाधान हुने हो? एउटा जिम्मेवार मान्छेले बोल्दा यस्तो हुन्छ, उनले बताएका छन्। महासचिव भूषालले देश डुबिरहेको पनि दलाल पुँजीपतिहरू फाइदामा रहेको बताए। उनले नेता सफल भयो तर देश असफल भइरहेको अवस्था रहेको जिक्र गरेका छन्। त्यस्तै खानेपानी मन्त्री प्रदीप यादवले यस वर्षको वर्षायाममा मेलम्चीको खानेपानी बन्द नहुने बताए। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्री यादवले यस वर्ष असारमा पनि मेलम्ची खानेपानी बन्द नहुने बताए। वर्षायाममा मेलम्चीको खोलाबाट नभए नजिकैको अर्को खोलाबाट पानी ल्याइएको उनले बताउँदै यस्तै उनले शिवपुरी लगायतका क्षेत्रमा स्रोतबाट व्यवस्थापन गरेर भए पनि उपत्यकावासीलाई खानेपानी कमी हुन नदिने दावी गरे। मन्त्री यादवले बबरमलमा खानेपानीको पाइप फुटेको विषयमा छानबिन समिति बनाएको भन्दै पाइपको गुणस्तर जाँच्ने प्रविधि नेपालमा नहुँदा समस्या भएको बताएका छन्।